हजुर नमस्कार। हामी यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित नेपाल आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। नेपाल आदर्श माध्यमिक विद्यालय निकै नै पुरानो स्कुल रहेको छ, सरकारी स्कुल रहेको छ। विक्रमसम्म 2007 सालमा स्थापना भएको स्कुल रहेको छ र यो स्कुल धेरैको चाहिँ गौरवशाली स्कुल रहेको छ। यो स्कुलमा पढाइरहनु भएको धेरै राम्रा राम्रा शिक्षकहरू रहेको छ र यो स्कुलमा प्रधान अध्यापकको रूपमा विगत 7 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ रविन्द्र रञ्जितकारजी हुनुहुन्छ। रविन्द्र रञ्जितकारजी उहाँ चाहिँ डोल्पाबाट चाहिँ यहाँ काठमाडौँ आएर उहाँ प्रधान अध्यापकमा चाहिँ नियुक्त भएर यहाँ अलिक काम गरिरहनु भएको छ। विगत 2 वर्षदेखि उहाँ नेपाल आदर्श माध्यमिक विद्यालयको प्रधान अध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले लामो जीवन, लामो शिक्षा जीवन चाहिँ कर्णाली अञ्चलको डोल्पा जिल्लामा उहाँले निकै नै सङ्घर्ष गरेर झन्डै झन्डै 22 वर्ष चाहिँ डोल्पामा आफ्नो शिक्षण पेसा अपनाएर यतिखेर काठमाडौँ हुनुहुन्छ। काठमाडौँको नेपाल आदर्श माध्यमिक विद्यालयमा हुनुहुन्छ र उहाँको जन्म चाहिँ काठमाडौँमै भएको हो र काठमाडौँको मान्छे उहाँ चाहिँ डोल्पा पुग्नु भएको छ। डोल्पाको जनजीवनमा कसरी उहाँले निहाल्नुभयो, एउटा अनौठो कुरा रहेको छ, एकदम आश्चर्यको कुरा रहेको छ। र सुगम क्षेत्रका मान्छे दुर्गममा गएर झन्डै झन्डै 22 वर्ष उहाँले शिक्षा सेवा गर्नुभयो। ती महान शिक्षक, महान हेड सरलाई म स्वागत गर्न गइरहेको छु। नमस्कार अनि स्वागत छ सरलाई।
नमस्कार।
हजुर, उहाँ हुनुहुन्छ रविन्द्र रञ्जितकारजी हुनुहुन्छ। उहाँ चाहिँ नेपाल आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। सरको बारेमा मैले अब सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। तपाईँ अब कर्णाली प्रदेशको, कर्णाली अञ्चलको डोल्पा जिल्लामा, विकट डोल्पा जिल्लामा 22 वर्ष शिक्षण पेसा गरेर यतिखेर नेपाल आदर्श माध्यमिक विद्यालयमा आउनुभएको छ। नेपाल आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ। तपाईँ काठमाडौँको मान्छे कसरी चाहिँ तपाईँ डोल्पा जाने सोच गर्नुभयो? छोटो मिठो रूपमा भनिदिनुहोस् न।
मेरो यो डोल्पा जाने सोच खास चाहिँ यो मेरो चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि यहाँको त्यो बेला चाहिँ मेरो वातावरणले अलि मलाई साथ दिएन। म आफै अचम्ममा छु, यहीँ काठमाडौँ जन्मेको मान्छे, काठमाडौँमै हुर्केको मान्छे। यो चाहिँ जब मैले चाहिँ त्रिचन्द्र क्याम्पसबाट बिएससी पास गरिसकेपछि मेरो स्वास्थ्य चाहिँ खस्किँदो अवस्था थियो र अनि मैले यसो विचार गरेँ हावापानी बदल्नुपर्छ कि भनेर। अनि त्यसपछि म चाहिँ हावापानी बदल्नको लागि नै यो काठमाडौँ छोडेर डोल्पा जिल्लामा म गएको थिएँ हावापानी बदल्न भनेर। अनि त्यहाँ चाहिँ अब भेट भयो साथीहरूसित भनौँ न, भेट भयो। अनि त्यसपछि त्यही अब त्यतिकै किन बस्ने होइन भनेर चाहिँ अनि त्यसपछि अध्यापनतिर चाहिँ आफ्नो समय बिताउनु पर्यो भनेर चाहिँ म चाहिँ शिक्षक पेसामा लागेको।
भनेपछि काठमाडौँबाट जहाँ डोल्पा जाँदाखेरि टिचर हुनुहुन्न तपाईँ?
त्यसरी हजुर, म चाहिँ टिचर थिइनँ।
भनेपछि डोल्पाले नि तपाईँलाई टिचर बनाइदियो।
मलाई डोल्पाले नै यो टिचर बनाइदियो र त्यही डोल्पामा बस्दै जाँदाखेरि मलाई त्यो ठाउँ चाहिँ एकदम जे होस् हावापानी मलाई चाहिँ सुहाउँदो भएकोले म चाहिँ त्यहीँ बसेँ भनौँ न, केही समय बसेँ। र बस्दा बस्दै चाहिँ यो जुन चाहिँ 46 सालको चाहिँ आन्दोलन जुन भयो होइन, त्यो 46 सालको आन्दोलनमा पनि म चाहिँ डोल्पामा नै थिएँ।
हजुर।
अनि त्यसरी समय बित्दै जाँदाखेरि यो 46 सालको आन्दोलनको उपलब्धि नै भनौँ, यो चाहिँ एक वर्ष चाहिँ कार्य पुरा गरेका अस्थायी शिक्षकहरूलाई थायी गर्ने, स्थायी गर्ने भन्ने जुन चाहिँ कुरा चल्यो, त्यसपछि म 48 सालमा गएर चाहिँ त्यहाँ स्थायी नै शिक्षक भएँ र त्यसरी चाहिँ म चाहिँ डोल्पामा आफ्नो शिक्षक जीवन चाहिँ आरम्भ गरेँ।
के पढाउनुहुन्थ्यो डोल्पामा तपाईँले?
म चाहिँ डोल्पामा चाहिँ गणित विषय पढाउँथेँ।
गणित पढाउनुहुन्छ।
हजुर।
तपाईँ विज्ञानको विद्यार्थी, साइन्स पढ्नुभएको मान्छे,
अब यस्तो छ, विज्ञान र गणित एक आपसमा सम्बन्धित नै हुन्छ र जसले विज्ञान पढाउँछ उसलाई गणित पनि आउँछ नै।
सम्बन्ध छ। हजुर।
त्यसो भएकोले गणितमा खासै त्यस्तो ठुलो चाहिँ समस्या देखिनँ मैले।
भनेपछि डोल्पामै तपाईँले चाहिँ झन्डै झन्डै 22 वर्ष बिताउनु भयो होइन?
हजुर।
अब त्यो बेला काठमाडौँबाट डोल्पा पुग्नलाई चाहिँ कति दिन लाग्दो रहेछ?
अब त्यो डोल्पाबाट काठमाडौँ जाने चाहिँ माध्यम के भन्दाखेरि काठमाडौँबाट चाहिँ नेपालगञ्जसम्म चाहिँ बसमा यात्रा गर्ने र त्यसपछि नेपालगञ्जबाट चाहिँ डोल्पा पुग्नलाई एक त पैदल छ भने दोस्रो चाहिँ हवाई यातायात हो। र चाहिँ हवाईजहाज चढेर चाहिँ नेपालगञ्जबाट डोल्पा पुग्ने हो भने लगभग त्यस्तै 35-40 मिनटको मात्रै बाटो हो। हिँडेर जानु पर्यो भने त्यो बेला चाहिँ 7 दिन 8 दिन पनि लाग्थ्यो। अब कहिलेकाहीँ चाहिँ टिकट नपाएको बेलामा हिँडेर पनि गइन्थ्यो। त्यसरी पनि जाइखाइ।
निकै सङ्घर्ष गर्नुभयो, निकै दुःख गर्नुभयो, डोल्पाको धेरै सेवा गर्नुभएको छ।
हजुर।
विकट जिल्ला कर्णाली प्रदेशको चाहिँ डोल्पा जिल्लामा धेरै वर्ष बसेर चाहिँ धेरै शिक्षा दिनुभएको छ। लगभग लगभग म मेरो विचारमा डोल्पेलीहरूलाई चाहिँ शिक्षा दिनेमा चाहिँ अब धेरै शिक्षा दिनेमा चाहिँ तपाईँ नै सम्भवतः मेरो पहिलो व्यक्ति होला, सुगम क्षेत्रबाट गएर दुर्गम क्षेत्रमा सेवा दिने व्यक्तित्व।
हजुर।
अनि त्यहीँ घरजम पनि गर्नुभयो,
मैले चाहिँ त्यहाँ बसेपछि मैले विवाह पनि त्यहीँ स्थानीय एकजना महिलासँग मैले विवाह गरेको हो।
प्रेम विवाह गर्नुभयो।
मैले चाहिँ प्रेम विवाह नै गरेको हो। अब त्यसपछि मेरो अहिले दुईवटा छोरा छन्।
अहिले दुईवटा छोरा छन्। हजुर
अब यो घटनाक्रमले गर्दाखेरि, अब विभिन्न घटनाक्रमले गर्दाखेरि अहिले ती चाहिँ महिलासँग मेरो सम्बन्ध विच्छेद भएको छ। अहिले म आफ्नो दुईवटा छोराहरूसँग र आफ्नो बुवा आमा, अहिले बुवा आमाको उमेर पनि 82 वर्ष भइसक्नु भएको छ।
हजुर
उहाँहरूसँग अहिले म चाहिँ छाउनीमा बसिरहेको छु।
हजुर
र अब मेरो चाहिँ अब यो विद्यालयमा यो सेवा गर्ने चाहिँ 2 वर्षभन्दा केही बढी मात्र बाँकी छ।
बाँकी छ। भनेपछि नेपाल आदर्शमा आउनुभयो कति वर्ष भयो त?
यो म नेपाल आदर्शमा 70 साल वैशाखबाटै आएको।
70 साल वैशाखदेखि आउनुभयो है। ल, अनि अब यो तपाईँले डोल्पामा शिक्षण पेसा अपनाउँदाखेरि र काठमाडौँमा शिक्षण पेसा, काठमाडौँमा अब हेडमास्टर हुँदाखेरि अनुभव फरक भिन्नता के पाउनुभएको छ त?
अब यो मैले डोल्पामा पनि सरकारी स्कुलमै अर्थात् सामुदायिक स्कुलमै चाहिँ मैले अध्यापन गरेको र यहाँ पनि सामुदायिक स्कुलमै हो होइन। अब खासै त्यस्तो भिन्नता चाहिँ मैले देखिनँ।
डोल्पा र काठमाडौँमा भिन्नता के देख्नु भएको छ?
अब यस्तो छ, अब डोल्पामा चाहिँ यो दुर्गम क्षेत्र भएकोले त्यहाँ चाहिँ हरेक स्रोत साधनको कमी होइन, त्यो जुटाउन चाहिँ एकदम गाह्रो हुन्थ्यो भने यहाँ चाहिँ त्यस्तो स्रोत साधन जुटाउनलाई खासै गाह्रो चाहिँ छैन होइन। अब विद्यार्थीहरू चाहिँ यो सरकारी स्कुलमा भनौँ न, यो सामुदायिक स्कुलमा धेरैजसो चाहिँ अब आर्थिक विपन्नता भएका विद्यार्थीहरू नै पढ्न आउने गर्छन् र तिनीहरूको चाहिँ स्तर प्रायःजसो चाहिँ पढाइको स्तर चाहिँ कम नै हुन्छ होइन। जति हुनुपर्ने हो त्यति चाहिँ हुँदैन। तिनीहरूलाई चाहिँ स्तर बढाउनलाई धेरै नै मिहिनेत गर्नुपर्ने देखिन्छ।
तपाईँहरूले मेहनत गरिनु भएको छ, सबैले गरिनु भएको छ, धेरै विद्यालय निकै राम्रो गरिनु भएको छ। र अहिले हाम्रो स्कुलमा लगभग कति विद्यार्थी हुनुहुन्छ नर्सरीदेखि क्लास 10सम्म?
अब हजुर, हाम्रो चाहिँ यस विद्यालयमा अहिले चाहिँ नर्सरीदेखि लिएर कक्षा 11सम्म विद्यार्थी सङ्ख्या 275 जति छन्।
हजुर,
यो विद्यार्थी भनेको ज्यादै न्यून नै हो। हामीले चाहिँ यसलाई बढाउन सकिरहेका छैनौँ। हाम्रो चाहिँ कोसिस चाहिँ यसलाई अझ बढाउनेतिर चाहिँ हाम्रो चाहिँ कामहरू भइरहेको छ। अब कतिको सफलता मिल्ला नमिल्ला होइन, समयले देखाउँछ।
अवश्य मिल्छ होला। शिक्षा त हाम्रो निःशुल्क नै हो नि त होइन? 1 क्लासदेखि 10 क्लाससम्म निःशुल्कै हो कि होइन?
शिक्षा हाम्रो चाहिँ यस्तो हो, 1 कक्षादेखि 10 कक्षासम्म चाहिँ निःशुल्क नै हो। हामीले सुरुमा अलिकति चाहिँ अभिभावकहरूबाट चाहिँ स्कुललाई सहयोग भनेर लिन्छौँ होइन। त्यस अनि त्यस भर्नाको बेलामा त्यसबाहेक चाहिँ हामीले अन्य शुल्क भनेको परीक्षा खर्च भनेर परीक्षाको बेलामा ल चाहिँ जुन चाहिँ परीक्षाको खर्च हुन्छ त्यो चाहिँ अलिकति विद्यार्थीबाट उठाउने गरेका छौँ।
भर्नाको बेला भनेपछि परीक्षा शुल्क बाहेक अरू सबै निःशुल्क नै हो।
अरू सबै निःशुल्क नै हो।
ल जस तपाईँको शिक्षा सेवाबाट चाहिँ हामी एकदम गर्वित छौँ र तपाईँको अझ सुखमय जिन्दगी कामनासहित यति हामीसँग कुराकानी गर्नुमा तपाईँलाई धेरै धेरै धन्यवाद छ रविन्द्र सर।
ल, तपाईँहरूलाई पनि यसो मेरो आफ्नो कुराहरू विचारहरू पोख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्।